सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी शिक्षक सरुवा निर्देशिका 2081 को बारेमा कुरा गर्छौँ र यसमा भएका सम्पूर्ण व्यवस्थाहरूको बारेमा कुरा गर्छौँ र खास गरी हामी समीक्षा गर्छौँ कि यो निर्देशिका शिक्षक सरुवामा सहजीकरणको लागि बनेको छ या शिक्षकहरूलाई शास्ति दिनको लागि बनेको छ। विचारहरू दुवै थरीका छन्। कोही पक्षले भन्छ एकदमै राम्रो भएको छ यो निर्देशिका जारी भएर, र कोही पक्षले भन्छ यो शिक्षकहरूलाई दुःख दिनको लागि बनेको छ। तपाईँको विचारमा के छ? कमेन्ट सेक्सनमा अवश्य भन्नुहोला। र यदि तपाईँ शिक्षक बन्ने तयारीमा हुनुहुन्छ भने यो निर्देशिका जान्नै जरुरी छ। खास गरेर शिक्षक भइसकेका साथीहरू जो कि सरुवाको तयारीमा हुनुहुन्छ, सरुवा गराउने प्रोसेसमा हुनुहुन्छ, जो कि नियमावलीमा एउटा छुट्टै प्रक्रिया थियो, अहिले चाहिँ निर्देशिका जारी भएदेखि चाहिँ सब कुछ रोकेको छ। जुन विद्यालयमा चाहिँ दरबन्दीहरू रिक्त भइराखेका छन् त्यो दरबन्दीमा खास गरेर सरुवाको लागि चाहिँ विज्ञापनै भएको छैन। त्यसमा बरु आन्तरिक एक प्रकारले भन्नुहुन्छ भने विज्ञापन गरेर शिक्षक भर्ना गर्ने कार्यक्रमहरू भइराखेको छ या त्यत्तिकै त्यसलाई रिक्त छोडिएको छ कि पछि थाहै भएर कोही शिक्षक स्थायी भएर आउनुहुन्छ भनेर। सो तपाईँको विचारमा यो निर्देशिका तपाईँको जीवनमा, तपाईँको लाइफमा कस्तो असर गरेको छ? तपाईँले यसले चाहिँ सहज बनाएको छ या तपाईँले यसलाई अप्ठ्यारोमा पारेको छ? कमेन्ट सेक्सनमा अवश्य भन्नुहोला। ल त ओके साथीहरू, भिडियो सुरु गरौँ। शिक्षक सरुवा निर्देशिका 2081 मा भएका व्यवस्थाहरूको सम्बन्धमा है त। शिक्षक सरुवा निर्देशिका 2081 सम्बन्धी आधारभूत जानकारीहरूको कुरा गरौँ। यसमा भित्र के रहेछ मेन कुरा, यसको स्वीकृत मिति भनेको 2081 साल जेठको महिना 13 गते भएको हो र तबदेखि यसले चाहिँ शिक्षक सरुवामा एक प्रकारले ऐतिहासिक परिवर्तन ल्याइदिएको छ। त्योभन्दा पहिला सरुवा हुने गर्थ्यो, त्यसपछि सरुवाको पुरा प्रक्रिया जो बन्द भइसकेको छ। त्यसले गर्दाखेरि यो एउटा ऐतिहासिक कदम चाहिँ थियो। 2081 साल 2 को महिना 13 गते अर्थात् जेठ 13 गते चाहिँ स्वीकृत भएको हो। र यसलाई बनाउनको लागि जस्तो तपाईँ निर्देशिका बनायो, कसरी बनायो, के को आधारमा बनायो भन्नुहुन्छ भने शिक्षा नियमावलीको नियम 192 को खण्ड ङमा त्यहाँ निर्देशिका बनाउने अधिकार दिएको छ। त्यो निर्देशिका बनाउने अधिकारको प्रयोग गरेर यो निर्देशिका बनाइएको छ। फेरि त्यत्तिकै बनाएको होइन हावातालमा, यसको कानुनी आधार छ। त्यो नियमावलीमा नियमावलीको नियम 192 को खण्ड ङ गरेर हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ निर्देशिका बनाउन सक्ने या निर्देशिका बनाउने अधिकार दिएछ। त्यो अधिकारको प्रयोग गरेर यो बनाइएको छ। र यसमा 9वटा परिच्छेदहरू छन्, 32वटा चाहिँ दफाहरू रहेका छन् र त्यसभित्रका जुन एक प्रकारले हेर्नुहुन्छ भने टोटल दफाहरूमा विभिन्न कुराहरू गरिएको छ। हामी चाहिँ यसको बारेमा क्रमशः हेर्दै जान्छौँ। त्यसमा दुईटा अनुसूची फारमहरू पनि रहेका छन्, त्यो फारमहरूमा विभिन्न कुराहरूको बारेमा रहेको छ। त्यस्तै गरेर अब यो जुन मैले भने नियम 192 मा जुन निर्देशिका बनाउने अधिकार दिएको छ, शिक्षा नियमावली 2059 को नियम 192 मा लेखेको छ। हेर्न सक्नुहुन्छ यहाँ निर्देशिका बनाउन सक्ने भनेर लेखेको छ। मन्त्रालयले ऐन र यस नियमावलीको अधीनमा रही देहायका विषयमा निर्देशिका बनाई लागू गर्न सक्नेछ भनेर भनेको छ। के के विषयहरू रहेछन् जसको बारेमा निर्देशिका बनाउन सकिन्छ, बनाइसकिएको छ, त्यो भनेको एउटा रहेको छ अनौपचारिक शिक्षाको सञ्चालन सम्बन्धमा, अनि अर्को रहेको छ दूर शिक्षाको सञ्चालन सम्बन्धी, अर्को रहेको छ परीक्षार्थी आवास गृह सञ्चालन सम्बन्धी, विशेष शिक्षाको सञ्चालन सम्बन्धी, त्यसपछि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन सम्बन्धी, विद्यालय शिक्षासँग सम्बन्धित अन्य विषय सम्बन्धी, सहयोगी पाठ्यपुस्तक तथा पाठ्य सामग्री प्रकाशन गर्ने सम्बन्धी र विद्यालयको सम्पत्तिको संरक्षण र उपयोगको सम्बन्धमा भनेर भनेको छ। यी शीर्षकहरूको सम्बन्धमा आवश्यक परेको खण्डमा ऐन र नियमावलीको अधीनमा रहेर निर्देशिका बनाउन सक्ने अधिकार शिक्षा नियमावली 2059 को नियम 192 मा दिएको छ र त्यो अधिकार प्रयोग गरेर यो सरुवा निर्देशिका 2081 बनाइएको छ साथीहरू है त। अब यसको प्रस्तावनामा भाषा के प्रयोग गरेको छ? अब तपाईँले विचार गर्नुहुन्छ फेरि सरुवा निर्देशिका बनायो किन त? प्रस्तावनाको भाषा बुझ्नुहोस्, त्यसपछि थाहा भइहाल्छ तपाईँलाई के लेखेको छ भन्दाखेरि त्यसमा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको सरुवालाई सरल, सहज, व्यवस्थित, अनुमानयोग्य, वस्तुनिष्ठ र पारदर्शी बनाउन वाञ्छनीय भएकोले शिक्षा नियमावली 59 को नियम 192 को खण्ड ङले दिएको अधिकार प्रयोग गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो निर्देशिका बनाई लागू गरेको छ। अब यहाँ जो शब्द प्रयोग गरेको छ, यो निर्देशिका किन बनाइयो भन्दाखेरि सरुवालाई सजिलो बनाउनको लागि, सहज बनाउनको लागि, व्यवस्थित बनाउनको लागि, अनुमान योग्य बनाउनको लागि, वस्तुनिष्ठ बनाउनको लागि र पारदर्शी बनाउनको लागि। यसको मतलब बुझ्नुहुन्छ, यो निर्देशिका आउनुभन्दा पहिला कुनै विद्यालयमा यदि दरबन्दी खाली हुन्थ्यो भने आफ्नो सम्पर्क, आफ्नो चिनजान, नातागोता या कुनै हिसाबले मान्छे त्यहाँ सम्पर्क गरेर अरू कसैलाई थाहै नदिकन, थाहै नपाइकन त्यो सरुवा सहमति लिएर जान्थे। पालिकाले त्यसलाई चाहिँ भनौँ न सहमति दिन्थ्यो, त्यसपछि जिल्लाले त्यसलाई सरुवा गरिदिन्थ्यो, अरू कसैलाई थाहै हुन्थेन। त्यो हिसाबले हेर्दाखेरि जसको पहुँच थियो, जसको सम्पर्क थियो, जसको चिनजान हुन्थ्यो, त्यसले चाहिँ सरुवा गराउँथ्यो। र अहिलेको यो निर्देशिकाले त्यो प्रक्रिया, त्यो सिस्टमलाई तोडेको छ। त्यसबाट तपाईँ चाहिँ प्रभावित भएको हुन सक्नुहुन्छ, तपाईँलाई सजिलो बनाएको हुनसक्छ, या त्यसबाट तपाईँले झन् गाह्रो अप्ठ्यारो पारेर तपाईँ जहाँको त्यहीँ अझ पनि दशौँ वर्षदेखि त्यही पढेको अवस्था पनि हुनसक्छ। तपाईँलाई कस्तो असर गरेको छ कमेन्ट सेक्सनमा अवश्य भन्नुहोला। त्यस्तै गरी यसको चाहिँ प्रारम्भिकमा अर्थात् परिच्छेद 1 मा प्रारम्भिकमा केही परिभाषाहरू दिएको छ। त्यो परिभाषाहरूको बारेमा हामी धेरै कुरा गर्दैनौँ, किन भन्दाखेरि यो परिभाषा भनेको अरू ऐन नियमावलीमा पनि भएको व्यवस्था छ। यसको संक्षिप्त नाम र प्रारम्भको बारेमा भनेको छ। यो निर्देशिकाको नाम शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 रहेको छ भनेर भनेको छ। यो निर्देशिका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृत भएको मितिदेखि प्रारम्भ हुनेछ, अर्थात् 81 जेठ 13 गतेदेखि लागू भइसकेको अवस्था छ। यसको चाहिँ परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागे यस निर्देशिकामा एकाइ भनेको पुरानै कुरा हेर्नुहोस्, शिक्षा विकास तथा समन्वय इकाइ जो कि जिल्लामा रहेको छ होइन। ऐन भनेको शिक्षा 2028 बुझ्नु होला। केन्द्र भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र सम्झनु होला। नियमावली भनेको शिक्षा नियमावली 2059 सम्झनु होला। मन्त्रालय भनेको चाहिँ नेपाल सरकारमा मातहतमा रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्झनु होला भनेर भनेको छ। र त्यसपछि निर्देशिका भन्नाले शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 सम्झनु होला। र विद्यालय भनेको यो हकमा सामुदायिक विद्यालयलाई भनेको अर्थात् नेपाल सरकारबाट नियमित अनुदान पाउने गरी सञ्चालित सामुदायिक विद्यालयलाई मात्रै भनेको, या फेरि संस्थागत विद्यालयको हकमा यो निर्देशिका लागू हुने छैन भन्न खोजेको थिएँ है त। अनि परिच्छेद 2 मा समिति रहेको छ जो कि सरुवा समिति टाइपको छ, समिति सम्बन्धी व्यवस्था रहेको छ र भनेको छ यहाँ त्यसको चाहिँ दफा 3 मा यस समितिको गठन प्रक्रिया चाहिँ देहाय बमोजिम रहेको व्यवस्था रहेको छ। यसमा देहायका सदस्यहरू रहेको एउटा चाहिँ केन्द्रमा सहजीकरण समितिको व्यवस्था रहेको छ। यसमा भनिएको छ शिक्षक व्यवस्थापन हेर्ने एउटा चाहिँ केन्द्रको उपमहानिर्देशक त्यसको संयोजक रहने व्यवस्था रहेको छ। त्यस्तै गरी विद्यालय शिक्षा शाखा मन्त्रालयतिरको एउटा चाहिँ शाखा प्रमुख त्यसको सदस्य रहने व्यवस्था छ भने शिक्षक व्यवस्थापन समन्वय शाखा केन्द्रको निर्देशक त्यसको चाहिँ सदस्य सचिव रहने व्यवस्था रहेको छ भनेर भन्छ। अर्थात् 3 सदस्यीय एउटा चाहिँ सहजीकरण समिति रहनेछ जो कि केन्द्रमा रहनेछ भन्छ। त्यस्तै गरी दफा 4 मा भनेको छ समितिको काम कर्तव्य र अधिकारको बारेमा उल्लेख गरिएको छ। यस निर्देशिकामा अन्यत्र उल्लेखित काम कर्तव्य र अधिकारका अतिरिक्त समितिको काम कर्तव्य र अधिकार चाहिँ निम्न बमोजिम रहेको भनेको छ। शिक्षक सरुवा सम्बन्धी विषयमा आवश्यक समन्वय र सहजीकरण गर्ने कार्य, त्यसपछि शिक्षक सरुवा सम्बन्धी उजुरी र गुनासो व्यवस्थापन सम्बन्धी कार्य गर्ने गराउने, त्यस्तै गरी शिक्षक सरुवा तथा व्यवस्थापनको विषयमा आवश्यक व्यवस्थाका लागि केन्द्रलाई सिफारिस गर्ने सम्बन्धी काम र त्यसपछि शिक्षक सरुवा सम्बन्धमा मन्त्रालय तथा केन्द्रले निर्देश गरेका वा समितिले आवश्यक ठानेका अन्य विषय सम्बन्धी कार्य गर्ने भनेर लेखिएको छ। त्यस्तै गरी दफा 5 मा समितिको बैठकको सम्बन्धमा भनेको छ। समितिको बैठक आवश्यकता अनुसार बस्ने भनेको छ। समितिको बैठक सञ्चालन सम्बन्धी अन्य कार्यविधि समिति आफैले निर्धारण गर्ने हुनेछ, जो कि हरेक नियमावलीमा ऐनमा यस्तो कुराहरू लेखिएको हुन्छ। समितिको बैठकमा समितिले सम्बन्धित क्षेत्रका विज्ञ वा अन्य आवश्यक कर्मचारीलाई आमन्त्रण गर्न सक्ने व्यवस्था पनि रहेको छ। अनि त्यसपछि चाहिँ परिच्छेद 3 मा अब सूचना प्रकाशन गर्ने मुख्य यो व्यवस्था चाहिँ यसले नयाँ रहेको छ। अर्थात् कुनै पनि विद्यालयमा चाहिँ तपाईँको यदि चाहिँ पद रिक्त भयो भने र त्यसमा शिक्षक सरुवा गर्न पर्यो भने अहिले चाहिँ सूचना प्रकाशन गर्नुपर्छ। र त्यो सूचना प्रकाशन गर्ने व्यवस्था के रहेको छ त्यो डिटेलमा बुझ्नुहोस्। नयाँ शिक्षक बन्ने साथीले पनि बुझ्न जरुरी छ र जो शिक्षकहरू अलरेडी शिक्षक भइसकेका हुनुहुन्छ, सरुवाको तयारीमा हुनुहुन्छ कतै, त यो उहाँले पनि बुझ्न जरुरी छ। शिक्षक पद रिक्त भएको मानिने भन्छ। सामुदायिक विद्यालयका लागि नेपाल सरकारबाट स्वीकृत भई राष्ट्रिय किताबखाना शिक्षकमा पद दर्ता भएको दरबन्दीमा कार्यरत शिक्षक सरुवा भई अन्यत्र गएमा, हेर्नुहोस् कन्डिसन चाहिँ शिक्षक सरुवा भई अन्यत्र गएमा, अनिवार्य अवकाश भएमा वा मृत्यु भएमा वा स्वैच्छिक रूपमा अवकाश भएमा वा प्रचलित कानुन सेवाबाट हटाइएको वा बर्खास्त गरिएको भई सूचना विद्यालयबाट प्राप्त भएमा वा नयाँ दरबन्दी थप भएको अवस्थामा शिक्षक पद रिक्त भएको मानिनेछ। त कतिवटा कन्डिसन छ, कुन कुन शर्तमा शिक्षक दरबन्दी रिक्त भएको मानिने भन्दाखेरि शिक्षक सरुवा भएर गएकोमा, अनिवार्य अवकाश भएकोमा, मृत्यु भएर खाली भएकोमा, स्वैच्छिक रूपमा अवकाश दिएमा या सजाय पाएर शिक्षक बर्खास्त भएको हटाइएकोमा या त्यो विद्यालयले नयाँ दरबन्दी थप पाएको छ। यो कन्डिसनमा त्यहाँ दरबन्दी रिक्त भएको मानिनेछ। त्यस्तै गरी अब यो रिक्त भइसकेपछि त्यो रिक्त भएको जानकारी दिनुपर्ने भनेको छ। विद्यालयले दफा 6 बमोजिम रिक्त शिक्षक भनेको माथिको चाहिँ कन्डिसनबाट यदि शिक्षक पदको चाहिँ विवरण केन्द्रले एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीमा विद्यालय प्रविष्ट गरी पद रिक्त भएको 7 दिनभित्र सम्बन्धित स्थानीय तहलाई जानकारी गराउनु पर्नेछ भनेको छ। त्यसै गरी उपदफा 1 मा जुन लेखिएको भए तापनि अनिवार्य अवकाश हुने भई शिक्षकको पद रिक्त हुने भएमा 30 दिन अगावै सरुवा सम्बन्धी प्रक्रिया अगाडि बढाउन सक्छ। यो भनेको उसमा पनि रहेको छ, के भन्छ हाम्रो नियमावलीमा पनि छ। यदि शिक्षक अनिवार्य अवकाश हुने अवस्था छ भने एक महिना पहिल्यैदेखि हामीले चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाउन सकिन्छ भनेर भनेको छ। र दफा 8 भनेको छ विवरण यकिन गर्नुपर्ने। दफा 7 बमोजिम रिक्त पदको जानकारी प्राप्त भएपछि सम्बन्धित स्थानीय तहले नियमावलीको अनुसूची 12 बमोजिमको विषयगत प्राथमिकता भए नभएको समेत यकिन गरी केन्द्रको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली मतलब इमिसमा सम्बन्धित विद्यालयको विवरण अद्यावधिक गर्नुपर्ने भनेर लेखेको छ। अब यो विद्यालयले चाहिँ सूचना पठाइसकेपछि, रिक्त भएको जानकारी पठाइसकेपछि त्यो स्थानीय तहले पनि त्यो कुन विषयको जरुरी छ, के छ, कसो भन्ने कुरा अपडेट गर्न पर्ने अवस्था रहेको छ। त्यस्तै गरी 9मा लेखेको छ सूचना आह्वान गर्नुपर्ने भनेको छ। अर्थात् अब विद्यालयले चाहिँ रिक्त भएको जानकारी दियो र पालिकाले त्यसलाई यकिन गरिसकेपछि अब पालिकाले के गर्छ भन्दाखेरि सूचना आह्वान गर्नुपर्ने व्यवस्था भनेको छ। स्थानीय तहबाट दफा 8 बमोजिमको विवरण अद्यावधिक भइसकेपछि उक्त पदमा शिक्षक सरुवा गरी ल्याउनु पर्ने भएमा विद्यालयको लिखित अनुरोधमा सम्बन्धित स्थानीय तहले कम्तीमा 15 दिनको म्याद दिई अनुसूची 1 बमोजिमको सूचना आह्वान गर्नुपर्नेछ। यो कुरा टोटली चाहिँ नयाँ छ। हेर्नुहोस्, अब योभन्दा पहिला विद्यालयमा रिक्त हुँदाखेरिको अवस्थामा विद्यालय स्वयंले चाहिँ शिक्षक सरुवाको सहमति दिन्थ्यो र सरुवा गर्ने सिफारिस दिन्थ्यो, पालिकाले पनि सिफारिस गर्थ्यो र जिल्लाले त्यसको चाहिँ सरुवा गरिदिन्थ्यो। अहिले के भन्छ भन्दाखेरि विद्यालयमा रिक्त पद भएमा उसले रिक्त पदको जानकारी पालिकालाई दिन्छ र पालिकाले त्यो जानकारी प्राप्त गरेपछि सरुवा भएर आउनको लागि उसले चाहिँ एउटा सूचना जारी गर्छ, 15 दिनको सूचना। गाउँपालिकाले, स्थानीय तहले मतलब गाउँपालिका नगरपालिकाको शिक्षाले चाहिँ त्यो सूचना जारी गर्छ अनुसूची 1 बमोजिमको फर्मेटमा। र त्यसपछि भनेको छ उपदफा 2 मा, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दरबन्दी मिलानको सन्दर्भमा दरबन्दी कटौतीमा परेका वा खुद पुल दरबन्दी कायम भई अन्यत्र स्थानान्तरण गर्नुपर्ने दरबन्दीको हकमा त्यस्तो दरबन्दीको व्यवस्थापन नभएसम्म सरुवा गर्न पाइने छैन। यो अर्कै म्याटर हो। यदि त्यो दरबन्दी यदि कटौतीमा परेको छ या पुल दरबन्दीमा छ भने त्यो पुल दरबन्दीमा या कटौती परेको दरबन्दीमा सरुवाको लागि हामीले चाहिँ सूचना आह्वान गर्न पर्दैन तबसम्म जबसम्म दरबन्दी मिलान या त्यो दरबन्दी व्यवस्थापन हुँदैन। यो नयाँ कुरा रहेको साथीहरू है त। अनि त्यस्तै गरी सूचना सार्वजनिक गर्नुपर्छ भन्छ। सार्वजनिक सूचना कसरी गर्ने भन्दाखेरि स्थानीय तहले दफा 9 बमोजिमको सूचना आफ्नो वेबसाइट, सूचना पार्टी, विद्यालयमा प्रकाशन गर्नुपर्नेछ भनेको छ। मतलब यो सबैले थाहा पाउने गरी सूचना निकाल्नुपर्छ, वेबसाइटमा पनि हाल्ने, सूचना पार्टीमा पनि हाल्ने र विद्यालयले पनि प्रकाशन गर्ने भन्छ। अब आजकल त अब सोसल मिडियामा चाहिँ त्यस्ता सूचनाहरू आउन थालेका छन् र स्थानीय तहले आफ्नो वेबसाइटमा हाल्नुपर्छ र त्यसले त्यहाँ हालिदिएपछि सार्वजनिक भएको मानिन्छ। यदि वेबसाइटमा समस्या उत्पन्न भई तत्काल अपलोड हुन नसकेमा विद्यालयले सम्बन्धित प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा हेर्ने शाखा वा महाशाखा प्रमुखबाट व्यवहार प्रमाणित गरी उक्त सूचना स्थानीय तह र विद्यालयको सूचना पार्टीमा टाँसी अनुसूची 2 बमोजिमको मुचुल्का तयार गर्नु पर्ने छ भनेर भनेको छ। अब यो मान्यौँ कुनै कारणवश स्थानीय तहको वेबसाइटले काम गरेको छैन भने प्रमुख प्रशासनिक अधिकारीबाट त्यो व्यवहार प्रमाणित गराएर विद्यालयले सूचना चाहिँ अब निकाल्नुपर्छ। मतलब सूचना पार्टीमा अपलोड गर्ने या विद्यालयको आफ्नो पेजमा अपलोड गर्ने, फेसबुकतिर अपलोड गर्ने गर्न सकिन्छ। त्यस्तो सकभर स्थिति चाहिँ सायद आउँदैन होला, वेबसाइटमा चाहिँ त्यस्तो समस्या आउँदैन होला। र उपदफा 1 बमोजिमको सूचना स्थानीय तहले सम्बन्धित इकाइको वेबसाइटमा प्रकाशनको लागि लेखी पठाउनु पर्नेछ र इकाइले आफ्नो वेबसाइट प्रकाशन गरी केन्द्रमा समेत पठाउनु पर्नेछ। केन्द्रले यसरी सङ्कलन भएमा सम्पूर्ण सूचनाहरू हरेक दिन आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्नेछ। मतलब नेपालभरिका मान्छेलाई, शिक्षकलाई कमसेकम थाहा होस् कि त्यो स्थानीय तहभित्र पर्ने त्यो विद्यालयमा अहिले शिक्षक सरुवाको लागि त्यहाँ सूचना प्रकाशित भएको छ। अनि त्यही हिसाबले उसले चाहिँ के गर्छ भन्दाखेरि नेपालभरिका जुनसुकै ठाउँका मान्छे त्यहाँ सरुवा भएर आउनको लागि एप्लाई गर्न सक्ने अहिले त्यस्तो अवस्था छ। पहिला गोप्य रूपमा हुन्थ्यो, कसैलाई थाहै नभइकन हुन्थ्यो। अहिले चाहिँ अप्लाई गर्न पाए। त्यसमा अब को सेलेक्ट हुन्छ त्यसको प्रक्रिया अर्को छ, फेरि अप्लाई चाहिँ गर्न पाइयो। अब यो सूचना प्रकाशित भइसकेको अवस्था छ। निवेदन सङ्कलन गर्ने, अभिलेख राख्ने र त्यसको फेरि सार्वजनिकीकरण गर्ने भनेर परिच्छेद 4 मा त्यो व्यवस्था रहेको छ साथीहरू।
अर्थात् सूचना प्रकाशित भइसक्यो, 15 दिने म्याद राखेर अनि निवेदनहरू सरुवाको लागि निवेदनहरू भटाभट भटाभट विद्यालयमा आइरहेका छन्। अब उसो भए त्यो निवेदन सङ्कलन गर्ने काम, त्यसको रेकर्ड राख्ने काम र त्यसलाई फेरि सार्वजनिकीकरण गर्ने कामहरू कसरी हुन्छ त्यस सम्बन्धमा लेखेको छ। निवेदन दिन सक्ने भनेर भनेको छ। दफा 9 बमोजिम प्रकाशित सूचनामा उल्लेख भए बमोजिम रिक्त पदका शिक्षक पदमा सरुवा भई आउन चाहने सम्बन्धित तह र विषयका इच्छुक स्थायी शिक्षकले, फेरि अस्थायीले भनेको होइन, फेरि यहाँ शब्द तोकिदिएको छ, स्थायी शिक्षकले नियमावलीको अनुसूची 17 बमोजिम आफू कार्यरत विद्यालयको सहमति सहित विद्युतीय माध्यम वा स्वयं आफै उपस्थित भई सम्बन्धित विद्यालयमा निवेदन दिन सक्नेछ। निवेदन कहाँ दिने भन्दा विद्यालयमा गएर दिने। दुई तरिकाले दिन सकिन्छ। तपाईँ चाहिँ आफै भौतिक रूपमा उपस्थित भएर हस्तलिखित निवेदन दिन सक्नुहुन्छ या तपाईँ चाहिँ विद्यालयको इमेल ठेगानामा विद्युतीय मार्फत अर्थात् अनलाइन माध्यमबाट पनि निवेदन दिन सक्नुहुन्छ भन्ने कुरा गरेको छ। त्यसै गरी निवेदन पेश गर्दा शिक्षकले केन्द्रले तोकेको इमेल ठेगाना वा अन्य उपयुक्त माध्यमबाट सोको जानकारी केन्द्रलाई पनि पठाउनु पर्नेछ। निवेदन यता पनि दिने, उता जानकारी पनि पठाउने अरे कि मैले त्यहाँ विद्यालयमा निवेदन दिएको छु। निवेदन सहित पेश गर्नुपर्ने कागजातहरू भन्ने सम्बन्धमा यहाँ कुरा गरेको छ। निवेदनको साथमा के के पठाउने भन्दाखेरि शिक्षकले दफा 11 बमोजिम सरुवाको लागि निवेदन दिँदा नियमावलीको अनुसूची 17 बमोजिमको ढाँचामा पेश गर्नुपर्नेछ। त्यसै गरी निवेदन पेश गर्दा आफ्नो सेवा अवधि खुल्ने कागजात, हाल कार्यरत विद्यालयको हालको पदमा सुरु हाजिर भएको कागजात, आफ्नो स्थायी वा अस्थायी नियुक्ति पत्रको प्रतिलिपि, असाधारण बिदा बेतलबी लिएको भए सो सम्बन्धी कागजात समेत पेश गर्नुपर्नेछ। यी कागजातहरू सम्बन्धित राख्नुपर्छ। त्यस्तै गरी साथीहरू परिच्छेद 4 मा निवेदन सङ्कलन, अभिलेख र सहजीकरण सम्बन्धी व्यवस्था रहेको छ। यसमा निवेदन दर्ता र सोको अभिलेखको सम्बन्ध भनिएको छ। सम्बन्धित विद्यालयले दफा 9 बमोजिम प्रकाशित सूचनामा तोकिएको समयभित्र रीतपूर्वक प्राप्त हुन आएका निवेदन अनुसूची 3 बमोजिमको ढाँचामा दर्ता गरी जुन माध्यमबाट निवेदन दिएको हो सोही माध्यमबाट सम्बन्धित व्यक्तिलाई दर्ता नम्बर उपलब्ध गराउनु पर्ने भनेको छ। अर्थात् अनलाइन तरिकाबाट हो भने अनलाइन तरिकाबाट र भौतिक रूपमा आएर चाहिँ निवेदन दर्ता गराएको छ भने भौतिक रूपमा त्यसलाई चाहिँ निवेदनको दर्ता नम्बर चाहिँ उपलब्ध गराउनु पर्ने भनेर भनेको छ। त्यस्तै गरी दफा 14 भनेको छ अभिलेख प्रमाणित र सूची प्रकाशन सम्बन्धमा। अब लास्टमा कुरा गर्दाखेरि निवेदन दिने म्याद समाप्त भएको दिन कार्यालय समय पछि सम्बन्धित प्रधानाध्यापकले दफा 13 बमोजिम कायम भएको विवरण प्रमाणित गरी विद्यालयको वेबसाइट, विद्यालयको सामाजिक सञ्जाल र सूचना पार्टीमा टाँस गर्नुपर्नेछ र सो विवरण सार्वजनिक गर्न सम्बन्धित स्थानीय तह र इकाइमा समेत पठाउनु पर्ने भनेर भनेको छ। त्यस्तै गरी अब पहिला मतलब भन्न खोजेको पहिला सरुवा जति पनि गोप्य रूपमा हुने गर्थ्यो, कसैले थाहै हुन्थेन, जसको सरुवा हुन्थ्यो हुन्थ्यो, जसको सरुवा हुँदैन थियो त्यसलाई मतलबै हुन्थेन भन्ने खालको अवस्था थियो भने अहिले चाहिँ सरुवा हुने एक सिटको लागि एकैजना हो, तर धेरै मान्छे त्यहाँ चाहिँ शिक्षक साथीहरू चाहिँ निवेदन दिन सक्नुहुन्छ भन्ने कुरा छ। अनि सरुवाका लागि प्राथमिकता निर्धारण भन्ने छ, यो फेरि मेन भन्नुहुन्छ भने यही हो। 10 जनाले निवेदन दिए भने सरुवा कसको हुने, प्राथमिकताको लिस्टमा 1 नम्बरमा को पर्छ, त्यसका आधारहरू के के छन् भन्ने कुरा परिच्छेद 5 मा दिएको छ साथीहरू, हैन। अब कुनै कुनै विद्यालयले चाहिँ त्यसरी सरुवा आह्वान गर्दाखेरि त्यहाँ चाहिँ अब निवेदन दिने व्यक्तिहरूमध्ये कसको चाहिँ सरुवा हुन्छ भन्ने कुरा यसको आधारमा थाहा हुन्छ। प्राथमिकता क्रम निर्धारण गर्दा विद्यालयले दफा 14 बमोजिम कायम भएको विवरणका आधारमा निवेदक शिक्षकको प्राथमिकता क्रम निर्धारण गर्नुपर्नेछ र त्यसका आधार भनेको छ। त्यसरी चाहिँ प्राथमिकता क्रम निर्धारण गर्दा देहाय बमोजिमको क्रमशः खण्ड क लाई दिने, खण्ड क बाट भएन खण्ड ख, खण्ड ग, खण्ड घ अनुसार दिनुपर्नेछ भनेको छ। पहिलो नम्बर, हाल कार्यरत रहेको विद्यालयको सम्बन्धित तहमा सबभन्दा बढी स्थायी सेवा गरेको अवधिका आधारमा। एक नम्बर यही हो, तपाईँ जुन विद्यालयमा हुनुहुन्छ त्यो विद्यालयमा सुरुदेखि लास्टसम्म जम्मा कति काम गर्नुभएको छ त्यो आधारमा प्राथमिकता क्रम निर्धारण गरिन्छ। अर्थात् यदि त्यो विद्यालयमा उसको सेवा अवधि सबैभन्दा लामो छ भने उसले चाहिँ सरुवा सहमति पाउँछ। आफ्नो विद्यालयमा काम गरेको विद्यालयमा सबभन्दा बढी काम गरेको हुन पर्यो भन्ने एउटा आधार भयो भनेको छ। त्यसबाट यदि चाहिँ छुट्टिएन भने हालको पदमा सबभन्दा बढी स्थायी सेवा गरेको जम्मा अवधिको आधारमा भनेको छ। मानिलिउँ 3 जनाको सेवा अवधि त्यो विद्यालयको सेवा अवधि बराबर छ भने हालसम्म सेवा गरेको सबभन्दा बढी अवधि गणना गरेको आधार भन्छ, हैन।
त्यस्तै गरी खण्ड क र खण्ड ख बमोजिम समेत प्राथमिकता क्रम निर्धारण हुन नसकेमा हालको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो तहको सम्बन्धित विषयको शैक्षिक योग्यताको प्राप्ताङ्कको प्रतिशत वा ग्रेडको आधारमा लौ जानुहोस्, बर्बाद बनायो यसले त। भनेको सेवा अवधि र हालसम्म गरेको सेवा अवधिबाट पनि छुट्टिएन भने त त्यसको चाहिँ योग्यता हेर्ने, योग्यता भनेको माथिल्लो योग्यतामा पनि सबभन्दा बढी योग्यता लागेको व्यक्तिलाई, लागेको शिक्षकलाई प्राथमिकता क्रममा राख्ने भन्छ। त्यो तेस्रो आधार। र त्यसबाट पनि छुट्टिएको छैन भने अर्को घ नम्बरवाला भनेको छ कि क ख ग बमोजिम समेत प्राथमिकता क्रम निर्धारण नसकेमा गोला प्रथाबाट छनौट गरेको आधारमा। यो गोला प्रथा फेरि मलाई चित्त बुझेको छैन। अब गोला फेरि सिस्टम छ के गर्नुहुन्छ, गर्नै पर्यो त्यसरी होइन। तोकिदिएपछि तिनवटा आधारबाट पनि यदि छुट्टिएन भने त त्यहाँ चाहिँ गोला गर्ने, गोलामा जो पर्छ त्यसैले दिने भन्ने फेरि सिस्टम रहेको छ। यस दफाको प्रयोजनको लागि सेवा अवधि गणना गर्दा सम्बन्धित विद्यालयमा हाजिर भएको मितिदेखिको अवधिलाई गणना गर्नुपर्छ। जुन विद्यालयमा कार्यरत हुनुहुन्छ त्यो विद्यालयमा तपाईँ हाजिर भएको मितिदेखि कति अवधिसम्म तपाईँको कार्यरत हुन्छ भन्ने कुरा छ। त्यही भएर सरुवा भएर अन्तै जानुहुन्छ भने तपाईँको सेवा अवधि कम हुन्छ भन्ने कुरा। त्यसरी यो प्रयोजनको लागि उपदफा 2 बमोजिम निवेदक शिक्षकहरूको प्राथमिकता सूची तयार पारी प्रधानाध्यापकले प्रमाणित गरिराख्नुपर्नेछ। र त्यसपछि अब सरुवा सहमति सम्बन्धी व्यवस्थामा भनेको छ, सरुवा सहमति सम्बन्धी व्यवस्था निवेदकले म्याद समाप्त भएको मितिले 3 दिनभित्र दफा 15 बमोजिम कायम भएको प्राथमिकता क्रम सूचीमा सबैभन्दा अगाडिको प्राथमिकता क्रममा परेका निवेदक शिक्षकलाई विद्यालयबाट निर्णय गरी सरुवा सहमति प्रदान गर्न पर्नेछ। अब यही हो, सबै कुरा प्रक्रिया भइसकेपछि जो प्राथमिकता क्रममा 1 नम्बरमा हुन्छ विद्यालयले त्यो शिक्षकलाई सरुवाको लागि सहमति दिन पर्नेछ। विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराउने अनि त्यो निर्णयको आधारमा चाहिँ दिने भन्ने खालको व्यवस्था रहेको छ। उपदफा 1 बमोजिम निर्णयको जानकारी विद्यालयले छिटो साधनद्वारा सम्बन्धित निवेदक शिक्षकलाई पनि दिन पर्नेछ। शिक्षक सरुवाका लागि कागजात पेश गर्ने भन्ने छ। प्रधानाध्यापकले दफा 16 बमोजिम सहमति उपलब्ध गराइएको शिक्षकको सरुवा सम्बन्धी आएका कागजात सम्बन्धी स्थानीय तहमा पठाउनु पर्नेछ। के के छन् त कागजातहरू? स्थानीय तहबाट प्रकाशित सूचनाको प्रति, दफा 10 को उपदफा 2 बमोजिमको व्यवहार प्रमाणित र मुचुल्का, दफा 14 बमोजिम कायम निवेदकको प्रमाणित सूची, त्यसपछि दफा 15 को उपदफा 4 बमोजिम कायम भएको प्राथमिकता सूची अनि विद्यालयको सिफारिस पठाउनु पर्ने व्यवस्था रहेको छ। सम्बन्धित पदाधिकारीबाट प्रमाणित भएको सहमति पत्र प्राप्त निवेदकको नियमावली अनुसूची 17 बमोजिमको निवेदन र सो साथ पेश भएका अन्य कागजात भनेको छ। यो सबै कुरा भइसकेपछि एउटा थप कागजात के छ भन्दाखेरि नियमावलीको अनुसूची 17 भरेर सम्बन्धित पदाधिकारीबाट, त्यो पदाधिकारी भनेको व्यवस्थापन समितिको अध्यक्षले चाहिँ गर्ने चलन छ, त त्यसबाट प्रमाणित गराएको विद्यालयको छाप सिग्नेचर सहित त्यो पनि एउटा चाहिँ पेश गर्न पर्ने भन्ने छ। नियमावली 17 पहिला पनि थियो, सरुवाको लागि आवश्यक मानिन्थ्यो, अहिले पनि त्यो छँदैछ। ओके साथीहरू, सबैलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा जरुर भन्नुहोला। र यो निर्देशिकाले तपाईँको जिन्दगीमा जो साथीहरू शिक्षक भइसक्नु भएको छ उहाँहरूको जिन्दगीमा कस्तो असर गरेको छ त्यो पनि भन्न नबिर्सनु होला। बाँकी कुराहरू नेक्स्ट भिडियो गरौँला। तबसम्मको लागि bye bye, keep learning, thank you.